नेपालको सुन्दरताको पछाडि एउटा निकै गम्भीर भूगर्भिक वास्तविकता लुकेको छ। आज हामी हिमालयको मुनि लुकेको त्यो शक्ति, हाम्रो इतिहासको भूकम्पीय चक्र र भविष्यलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने बारेमा अलि गहिरिएर कुरा गर्नेछौँ।
ल, आजको कुराकानी यही एउटा नम्बरबाट सुरु गरौँ, 520 भन्दा बढी। हो, यति लामो समय भइसक्यो पश्चिमी नेपालले कुनै ठूलो महाभूकम्प नभोगेको। अब सुन्दा त यो राम्रो लाग्ला, हैन र? तर वास्तवमा यही लामो मौनता नै आज हाम्रो सबैभन्दा ठूलो चिन्ताको विषय हो, किनकि जमिन मुनि शक्ति त लगातार जम्मा भइरहेको छ नि।
त्यसो भए हाम्रो हिमालयको मुनि आखिर चल्के रहेको छ त? यो एउटा यस्तो अदृश्य द्वन्द्व हो जसले हाम्रो भूकम्पीय जोखिमको जग तयार पार्छ। यसलाई यसरी बुझौँ, पृथ्वीको बाहिरी सतह भनेको पजलका टुक्राहरू जस्तै हो जुन विशाल चट्टानले बनेका छन्। यिनैलाई टेक्टोनिक प्लेट भनिन्छ र नेपालको कथा ठ्याक्कै त्यहीबाट सुरु हुन्छ जहाँ दुई यस्तै विशाल प्लेटहरू एक अर्कासँग ठोकिन्छन्।
तर यो कुनै द्रुत गतिको दुर्घटना होइन, बरु करोडौं वर्षदेखि चलिरहेको एकदमै सुस्त प्रक्रिया हो। हरेक वर्ष भारतीय प्लेट करिब 2 सेन्टिमिटरको दरले उत्तरतिर युरेसियन प्लेटको तलतिर छिर्दैछ र यही नरोकिएको धकेलाइले नै संसारको सबैभन्दा अग्लो पर्वत हिमालयलाई जन्माएको हो।
त्यसो भए भूकम्प कसरी जन्मिन्छ त? ल, यसलाई चार चरणमा हेरौँ है। पहिलो, प्लेटहरू एकअर्कासँग ठोकिन्छन्। दोस्रो, मेन हिमालयन थ्रस्ट भन्ने ठाउँमा तिनीहरू आपसमा अड्किन्छन्, मतलब लक हुन्छन्। तेस्रो, सयौं वर्षसम्म एउटा स्प्रिङलाई दबाए जस्तै गरी त्यहाँ अपार शक्ति जम्मा हुँदै जान्छ र अन्त्यमा जब चट्टानले त्यो दबाव थाम्न सक्दैन, त्यो स्न्याप हुन्छ र जम्मा भएको सबै शक्ति भूकम्पको रूपमा बाहिर निस्किन्छ।
यो खतरा कुनै आजको नयाँ कुरा होइन है। हाम्रो इतिहासले नै देखाउँछ कि नेपालमा यो एक विनाशकारी चक्र हो जुन पटक पटक दोहोरिरहन्छ।
इतिहासका पाना पल्टाएर हेर्ने हो भने सन् 1255मा काठमाडौँ उपत्यकाको एक तिहाई जनसङ्ख्या र राजा अभय मल्लको ज्यान लिने भूकम्प, अनि 1934को त्यो महाभूकम्प र 2015को गोर्खा भूकम्पसम्म हरेक घटनाले ठूलो मानवीय क्षति पुर्याएको छ। हालै नेपाल चीन सीमामा गएको 7.1 म्याग्निच्युडको भूकम्पले त यो खतरा कति जीवन्त छ भनेर हामीलाई फेरि सम्झाइदिएको छ।
र यी घटनाहरूले एकदमै स्पष्ट रूपमा एउटा ढाँचा देखाउँछ। नेपालमा लगभग हरेक 80 देखि 100 वर्षको अन्तरालमा ठूला भूकम्पहरू जाने गरेका छन्। यो कुनै संयोग होइन, यो हाम्रो भूगर्भको वास्तविकता हो।
अब सबैभन्दा महत्त्वपूर्ण कुरामा ध्यान केन्द्रित गरौँ, भविष्यको जोखिम। आखिर वैज्ञानिकहरू पश्चिमी नेपाललाई लिएर किन यति धेरै चिन्तित छन् त? यसको कारण हो सिस्मिक ग्याप। अब यो सिस्मिक ग्याप भनेको के हो त? सजिलो भाषामा भन्दा यो जमिन मुनिको एउटा यस्तो क्षेत्र हो जहाँ वरिपरि भूकम्प गए पनि त्यो निर्दिष्ट ठाउँमा चाहिँ लामो समयदेखि कुनै ठूलो भूकम्प गएको हुँदैन। यसको मतलब त्यहाँ लगातार शक्ति जम्मा भइरहेको छ र ठूलो भूकम्पका लागि समय बितिसकेको छ। र पश्चिमी नेपाल ठ्याक्कै यही अवस्थामा छ। सन् 1505मा अन्तिम महाभूकम्प गएपछि यस क्षेत्रले 520 वर्षभन्दा बढी समयदेखि तनाव जम्मा गरिरहेको छ। सोच्नुहोस् त, यो कति लामो मौनता हो र यसले निकै ठूलो खतराको संकेत गर्छ।
त्यसैले त वैज्ञानिकहरूले चेतावनी दिएका छन् कि यो क्षेत्र एउटा विशाल भूकम्पका लागि ओभरड्यू भइसकेको छ र त्यो भूकम्पको शक्ति 8.5 म्याग्निच्युड भन्दा पनि बढी हुन सक्छ। यो एकदमै गम्भीर चेतावनी हो जसलाई हामीले बेवास्ता गर्नै मिल्दैन।
तर यहाँ कुरा डराउने मात्रै होइन। अब हेरौँ हामी कसरी यो ज्ञानलाई जीवन बचाउने काममा लगाउन सक्छौँ, किनकि विज्ञानले हामीलाई सुरक्षाको लागि बलियो आधार दिन्छ।
हामीसँग प्रकोप कम गर्ने वैज्ञानिक उपायहरू छन्, जस्तै जीपीएसको प्रयोग गरेर कहाँ बढी तनाव छ भनेर पत्ता लगाउने, माटो परीक्षण गरेर भवनहरूलाई सुरक्षित बनाउने, बलियो निर्माण मापदण्ड लागू गर्ने, पुराना संरचनाहरूलाई बलियो बनाउने र पूर्व सूचना प्रणाली विकास गर्ने। यी सबै उपायले साँच्चै जीवन बचाउन सक्छ।
पूर्व चेतावनी प्रणालीले कसरी काम गर्छ, यो पनि एकदमै रोचक छ। भूकम्पमा दुई प्रकारका तरङ्गहरू हुन्छन्। पी वेभ, जुन छिटो तर कम विनाशकारी हुन्छ, त्यो पहिले आइपुग्छ। सेन्सर्सहरूले यसलाई पत्ता लगाएर तुरन्तै चेतावनी जारी गर्छन्, जसले गर्दा विनाशकारी एस वेभ आउनुभन्दा केही सेकेन्ड अघि तयारी गर्ने समय मिल्छ। त्यो छोटो समय पनि जीवन र मृत्युको फरक हुन सक्छ।
अर्को एउटा लुकेको खतरा हो सोइल लिक्विफ्याक्सन वा माटोको तरलीकरण। काठमाडौँ उपत्यका जस्ता ठाउँहरूमा भूकम्पको समयमा बलियो जमिन नै तरल जस्तो बन्न सक्छ। सोच्नुहोस् त, जमिन नै तरल भएपछि भवनहरू डुब्ने वा भत्किने खतरा कति हुन्छ। त्यसैले माटोको परीक्षण एकदमै महत्त्वपूर्ण छ।
र अब यो सम्पूर्ण कुराकानीको सबैभन्दा महत्त्वपूर्ण सन्देश, यो सन्देश भूकम्पभन्दा पनि महत्त्वपूर्ण छ। यो भनाइलाई एकदमै मनन गरौँ है। भूकम्पले मान्छे मार्दैन, कमजोर संरचनाले मार्छ। खतरा प्राकृतिक प्रक्रिया हो, तर विनाश भनेको मानवीय तयारीको कमीले हुने हो। त्यसैले जिम्मेवारी प्रकृतिमा होइन, हाम्रो तयारीमा छ।
त्यसो भए हामी एउटा सुरक्षित भविष्य कसरी बनाउन सक्छौँ त? राष्ट्रिय भवन संहितालाई कडाइका साथ लागू गरेर, पुराना घर, विद्यालय र अस्पतालहरूलाई रेट्रोफिट गरेर, खाली ठाउँहरूलाई सुरक्षित राखेर, समुदाय र विद्यालयमा सुरक्षा अभ्यासहरू सञ्चालन गरेर र व्यक्तिगत रूपमा अत्यावश्यक सामग्रीसहितको गो ब्याग तयार पारेर।
र यी उपायहरूले काम गर्छन् भन्ने कुराको हामीसँग ठोस प्रमाण छ। सन् 2015को भूकम्पमा रेट्रोफिट गरिएका अस्पतालहरू सञ्चालनमा रहे, जसले हजारौंको ज्यान बचायो। यसले के प्रमाणित गर्छ भने यस्ता लगानीहरूले साँच्चै जीवन बचाउँछन्। यो कुनै सिद्धान्त मात्र होइन।
र अन्त्यमा यो विश्वव्यापी मुद्दालाई व्यक्तिगत बनाउने एउटा प्रश्न, के हाम्रो घर भूकम्प प्रतिरोधी छ? यो प्रश्नले हामी सबैलाई आफ्नै तयारीको बारेमा सोच्न बाध्य बनाउँछ, किनकि सुरक्षाको सुरुवात आफैबाट हुन्छ।